के भन्छ यही वनस्पतिको सुद्रीको बोरा बुन्ने चिज चाहिँ। अनि यसको दाल पनि खान मिल्छ, नाम्लो पनि हुन्छ, बरियाहरू हुन्छ। र मजाले जाने भयो, अब खतम हुने भयो ढेँडो। अब यहीँ टाँसेको डल्ले। नमस्ते सबैजनालाई, ज्ञानु थुलुङ राई युट्युब च्यानलमा स्वागत छ। आज पनि नयाँ भिडियो साथमा उपस्थित भएको छु। भिडियो हेर्दै गर्नुहोला। अस्तिको किनामा निकाल्न लागेको छु, कस्तो भयो हेरेर है त। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है त। ल यो के हो चिन्न सक्नुहुन्छ होला, थाहा हुनेले, थाहा नहुनेले चिन्नुहुन्न होइन, नचिन्नेले त खानु पनि हुन्न। यो मलाई थाहा छ सबै। यो चाहिँ भटमासको किनिमा हाम्रो चाहिँ पूर्वमा यसरी बनाएर खान्छौँ, तर पूर्वमा त डालो हुन्छ नि, डालोमा राखेको हुन्छ। हाम्रो यहाँ डालो पनि छैन, त्यही भएर मैले पातमा मात्रै पोको पारेको। आज कस्तो भएछ खोल्दैछु, हेरौँ। धेरै फ्रेस चाहिँ त भएन कि जस्तो लाग्यो, अब हेरौँ कस्तो भएछ। मैले चाहिँ मेरै तरिकाले बनाएको। अब डालोहरू भए त हुन्थ्यो, छैन यहाँ डालो बुन्ने मान्छे पनि छैन। हामी कसैले बुन्दैन, डालो पनि जान्दैनौँ। कस्तो बलियो भएछ त हौ। सदा त आगोमा पनि सेकाएको थियो, यसपालि त मैले घाममा मात्रै सेकाएको, यो लगाएपछि घाम पनि लागेन, जम्मा 2 दिन लाग्यो हो। पात त हरियो छ, के भयो होला खै।
पात सबै त्यसो भए बिग्रिहाल्छ।
ताजा भएछ गजब। फेरि आज झिङ्गा घुम्छ कि आज मार्छ टाढाले छोड्नुपर्छ। एहे मजाले भएछ त। एहे ल हेर त मजाले भयो। यस्तो हुनुपर्छ कि अलि राम्रो हुन्छ। हो यस्तो यस्तो गजब भयो ल हो। यस्तो भएको चाहिँ राम्रो हो। जाडो महिना मात्रै नहुने कि यहाँ त गर्मी मात्रै बनाउने। अब मिठो भएछ है, हाम्रो गाउँतिर जस्तो भएछ। ल यी हेर त हो, यस्तो भएको राम्रो। यस्तो भएको यी अघि न खोल्थेँ है, दामी भयो है भटमासको किनेमा। यी ल चिन्नेले थाहा हुनेले त त्योहरू चाहिँ राम्रो भएको थिएन रहेछ। यो त भएछ। यी मजाले यस्तो हुन्छ यी। आहा कस्तो मिठो बास्ना आयो, ताजा भएछ ल ताजा। यी आहा ल यस्तो राम्रो हुन्छ। घाम लाग्यो भए त मजाले हुन्थ्यो नि। यी राम्रो भएछ। त्यसो भए आज मजाले घाम लाग्छ, एक दिनमै सुक्छ। यी हो यस्तो राम्रो हुन्छ कि। ल ढेँडो मजाले जाने भयो, अब खतम हुने भयो ढेँडो। अब यहीँ टाँसेको डल्ले त क्या दामी भएछ कि, यसपालि भने दामी भएछ। कस्तो राम्रो भएछ। यो चाहिँ किनभने गर्मी ठाउँ छ यहाँ, फेरि झिङ्गाले हमला गरिदिन्छ। झिङ्गाले हमला गऱ्यो भने त बर्बाद हुन्छ। फटक सुइँ सुइँ घुमाएर सुकाइदिने हो।
बनाएर खाने हो आमा छोरा। पूर्वतिर त यसलाई सन भन्छ होइन, सुनपात पनि भन्छ, सन पनि भन्छ, सन्की पनि भन्छ। यसलाई खासमा चाहिँ सुनपात नै हो। यसको चाहिँ पात झिकेर होइन डोरी पनि बाटिन्छ यसले। के को भने सुद्रीको बोरा बन्ने चाहिँ यही रुख है, यही के भन्छ, यही वनस्पतिको सुद्रीको बोरा बुन्ने चिज चाहिँ। अनि यसको दाल पनि खान मिल्छ। अनि आज चाहिँ हामी यसको दाल बनाएर आमा छोरा भ्याएर खाने। अनि अस्तिको गोलभेडाको सुकुटी छ, त्यसको अचार बनिन्छ होला। हेर्दै गर्नु है साथीहरू। अब म चाहिँ टिप्न सुरु गर्छु, भोक पनि लागिसक्यो। दामी हुन्छ यसको दाल खानु। विराटनगरको जुट मिलमा जुट बन्ने धागो यही हो, जुटको बोरा। सुद्री पनि यसैको बन्छ, सुद्री बाटेर बोरा बुन्ने हो। अरू चिज पनि बुन्छ यसको, नाम्लो पनि हुन्छ, बोरीहरू हुन्छ। छिपिरहेको छ, किन नखाएको है? है साथीहरू, नाङ्गो धेरै हुन्छ कि हौ। यो चाहिँ काटेको चाहिँ किनभने यो सिस्नो जस्तो चाँडै पाक्दैन अलिक, त्यही भएर मसिनो गरेर काट्ने हो कि फिर्केर आउनुलाई गाह्रो हुन्छ फिट्नुलाई। यसो गऱ्यो भने राम्रो हुन्छ, दामी हुन्छ। फुल फुलिरहेको रहेछ, फुलैसँग खाने हो। बोरा बुन्ने धागोको बोट हो क्या यो, बोरा बुन्ने डोरीको बोट यही हो। यसको तरकारी खान मिल्छ। यो हुने ठाउँतिरको मान्छेले त सबैले खान्छ होला, थाहा होला होइन। अलिक पहाडतिर चाहिँ हुँदैन यो, तराईतिर जहाँ पनि हुन्छ। ठुलो कोट्ना बनेको अलिअलि
त्यस्तै हो जस्तो लाग्छ मलाई।
अलिक ठुलो गर्थ्यो, सानो त बनेको नि, अलिक खोलेर गर्नु
त्यो।
अघिल्लो चाहिँ ल पाकेको जस्तो छ, हेरौँ। पानी थोरो भए परिहाल्यो नि, हाल्दाखेरि त्यो अलिअलि हाल्नु परिहाल्यो।
तातो पानी अलिकति पानी हाल्नु उमाल्नु न त्यो।
कसै।
फिटो हालिदिउँ क्या।
ल भन्नु।
यहाँ चाहिँ लसुन खुर्सानी, हरियो खुर्सानी पिँधेँ मैले, लसुन र प्याज है त। अझै के अरे टिम्बर टिम्बर अब घोलिदिनु पऱ्यो। भिडियोमा पानी हाल्ला।
हालिसक्यो।
ल यो तल घरमा झाँक्ने है, पुऱ्याइदिन्छु। ल है, यहाँ भयो हाम्रो लोकल गोलभेडाको अचार सुकुटी बनाएको थिएँ, त्यसै अचार बन्ने फ्राई हुँदैछ। यो अझ त्यो अलिक पर्खियोस्।
अब चाहिँ सागको भिडियो धेरै नदेखाउने, एकछिनमा देखाउने, दुई तिन खाएको अनि।
खुर्सानी टोकु ल।
अचार चाहिँ पिरो भएन।
मसाला के अरे?
ल हामी चाहिँ अब खान्छौँ है त। चिप्ले चिप्ले भन्दा नि के भन्ने यसलाई?
सन।
सन चाहिँ घाम हो क्या?
सुनपात हो क्या? सुनपात हो, सुनपात। सुर्ती बनाउँछ नि सुनपात। कस्तो भएछ?
मिठो भएको।
एउटा गुन्द्रुक नै पोल्यो।
पानी छैन?
माथि पोल्यो। कस्तो नासेर यो?
पानी छैन त।
आजको भिडियो चाहिँ अब यति नै हो। के कस्तो भयो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो लिएर आउनेछु, त्यतिखेरसम्म हेर्नु होला। आजलाई चाहिँ बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला। Bye bye.